नमस्कार, म सीताराम चन्द्रवंशी। बराहक्षेत्र नगरपालिका वडा नम्बर 9 को चौफला स्थित भोलिबाट बराहक्षेत्र नगरपालिका वडा स्तरीय प्रथम चौफला भलिबल प्रतियोगिता हुन गइरहेको छ। भोलिबाट हुने खेलको विषयमा चाहिँ खेलको तयारी अवस्था के छ त भन्ने विषयमा म यहाँको अध्यक्ष दीपक राईसँग केही कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार समीजी,
भोलिबाट हुने यो वडा स्तरीय खेलमा चाहिँ बराहक्षेत्र नगरपालिकामा जम्मा 11वटा वडा अन्तर्गत कतिवटा वडाहरूको खेलाडीहरू चाहिँ यहाँ सहभागी रहेका छन् त?
धन्यवाद। हाम्रो भोलिबाट सञ्चालन हुन गइरहेको भलिबल टुर्नामेन्टमा हाम्रो बराह नगरपालिका भरिको 8वटा टिमले चाहिँ भाग लिनुभएको छ।
हजुर, भोलि 8वटा टिमले भाग लिनुभएको छ र भोलिबाट हुने खेलमा चाहिँ यो तयारी अवस्था के छ त? यो तयारी अवस्थाको बारेमा अलिक कुरा गरौँ न।
भोलिको अवस्थामा यस खेलको काम अन्तिम अन्तिम तयारीमा रहेको छौँ। अब हामी रहेको कुनै अफिसियल काम र बाँकी रहेको केही केही कामहरू मात्रै रहेको छ, नभए अब सबै कामहरू पुरा भइसकेको छ।
सबै कामहरू पुरा भइसकेको छ भन्नुहुन्छ र साथै यो खेल अहिले पनि हामी देख्न सक्छौँ अन्तिम तयारी अवस्थामा छौँ, विभिन्न कामहरू भइरहेको छ, कतिपय कामहरू बाँकी रहेको छ। साथै र यो खेल गर्नको लागि चाहिँ तपाईँलाई यो जुन चौफला युवा क्लबले जुन खेल आयोजना गरेको छ भलिबल प्रतियोगिता वडा स्तरीय, यो खेल गर्नका लागि चाहिँ तपाईँलाई विभिन्न ठाउँबाट सहयोग आएको छ होला नि त होइन? कहाँ कहाँबाट सहयोग आएको छ यो कुरा खुलाउनुहोस् न।
हजुर, यो हाम्रो खेल सञ्चालन गर्नको लागि हामीलाई हाम्रो नगर खेलकुद विकास समितिबाट सहयोग आएको छ र हाम्रो स्थानीय वडा नम्बर 9 को हाम्रो वडा कार्यालयदेखि पनि सहयोग आएको छ। साथै हाम्रो 8 नम्बर वडा कार्यालय पनि हाम्रो सहयोगमै आउनु भएको छ। उहाँ पनि लगायत हाम्रो नजिकको वडा कार्यालय 10 ले पनि हामीलाई सहयोगकै अपिल गर्नु भएको छ।
गर्नुभएको छ।
हजुर, विजय दशमीको अवसर पारेर यो खेल सञ्चालन गर्न लागिरहेको छौँ। सम्पूर्ण वडावासी सम्पूर्ण आएर खेलको भरिपूर्ण मनोरञ्जन लिइदिनुहुन्छ भन्ने आश राख्दै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म चौखोला युवा क्लबको सचिव मौसम राई। भोलिदेखि हामीले आयोजना गर्न आँटेको बराहक्षेत्र वडा स्तरीय प्रथम भलिबल चौखोला प्रतियोगितामा बराहक्षेत्र नगरपालिकाभरि रहेका सम्पूर्ण भलिबल खेलाडीहरूको सिप क्षमता विकासको निम्ति यस प्रतियोगिता हामीले आयोजना गरेका छौँ। यस प्रतियोगिताको मुख्य उद्देश्य भनेको बराहक्षेत्र नगरपालिकाभरि रहेको सम्पूर्ण भलिबल खेलाडीहरूको सिप क्षमता हौसलालाई प्रतियोगिताको माध्यमबाट अगाडि बढाउने उद्देश्य रहेको छ। साथै बडा दसैँको अवसर पारी आयोजना गरेको यस प्रतियोगितामा सम्पूर्ण नगरवासीहरूको साथ सहयोगको अपेक्षा राख्दै सम्पूर्णमा यस प्रतियोगितामा आएर सभ्य र भव्य रूपमा सफल पारिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
स्थानीय युवाहरूको संयुक्त आयोजनामा यो खेल आयोजना गर्नुभएको हो र यो खेल चाहिँ गर्नको लागि चाहिँ हाम्रो बराहक्षेत्र नगरपालिका खेलकुद विकास शाखा लगायत बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 9, 8 र 10 लगायतको आर्थिक सहयोगमा यो खेल आयोजना गरिएको र साथै यो खेल गर्नका लागि चाहिँ विदेशबाट स्थानीय स्तरमा रहेका शैक्षिक, बौद्धिक, समाजसेवी युवाहरूको आर्थिक सहयोगमा चाहिँ जुन यो खेल आयोजना गरिएको छ र यो खेल भव्य र सभ्य रूपमा सफल पारौँ र स्थानीय स्तरमा भएको यो भलिबल प्रतियोगितालाई हेरेर मनोरञ्जन लिनुहोला। जुन खेल हाम्रो यस विजय दशमीको अवसर पारेर यहाँको संयुक्त युवाहरूको आयोजनामा यो खेल मनोरञ्जन प्रदान गरौँ चाडबाडको बेला भन्ने उद्देश्यले यो खेल आयोजना गरिएको छ। स्थानीय स्तरमा भएको खेललाई भव्य र सभ्य रूपमा हेरौँ र स्थानीय स्तरमा भएको खेलमा साथ सहयोग गरौँ र माया गरौँ। हस् त, धन्यवाद।